साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ र नयाँ बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। र मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै अनि आरामै छ भन्ने आशाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। म आज फेरि पनि निस्किँदैछु। यस्तो पानी परेको बावजुद पनि हामी दिदीबहिनी नयाँ बजार जाँदैछौँ। नयाँ बजारको हाम्रो हेल्दी लिभिङ नेपाल भन्ने एउटा संस्था छ, त्यो संस्थामा जाँदैछौँ भन्नाले अफिसमा जाँदैछौँ हामी दिदीबहिनी। हजुरहरू पनि हेल्दी लिभिङ नेपालको सदस्य बन्न चाहनुहुन्छ भने बन्नुहोस्, एकदमै सुपथ मूल्यमा पाउनुहुनेछ हजुरहरूले सामानहरू। अनि आजको पोखरा हिजोबाट नै यस्तो रूपमा छ साथीहरू, यस्तो गति छ हाम्रो पोखराको अवस्था। एकछिनमा निस्किन्छु, हेर्दै गर्नुहोला। Bye bye. म हिँड्दैछु साथीहरू बहिनीनिर जानको लागि, अनि हामी दुईजना दिदीबहिनी मिलेर जाने हो उता। यस्तो छ आजको दिन, अँधेरो न अँधेरो। आइपुगे बहिनीको घरमा। बाबु, कहाँ जान लागेको रे हामी?
हजुर। थाहा।
महेन्द्र पुल होइन?
हो।
अनि महेन्द्र पुल हो भन्नुहोस् न त।
हामी महेन्द्र पुल जाने हो अब।
छिटो आउनुहोस् बाबा भन।
छिटो आउनुहोस् बाबा।
को को जाने हो रे?
आन्देश, म, मम्मी, बाबा।
बाबा पनि हो? बाबा त अनि भर्खर आउँदै हुनुहुन्छ बाटोमै।
यहाँ जुगा।
स्माइल गर्दैन उता, हाई पनि गर्दैन।
हाई।
नमस्ते, हाई गर्दैन।
नमस्ते, हाई।
ल, हाम्रो ट्याक्सी आइसकेको छ।
अलि हिलो मात्रै है हजुर।
अगाडि बस भनेको बाबुलाई।
के गर्ने हो?
बसिरहोस् न त। ओ भाइ, ओ स्पाइडरम्यान, कता बसेको नि स्पाइडरम्यान?
हजुर। अगाडि बसेको।
हो र, कता जाने हो नि?
महेन्द्र पुल।
महेन्द्र पुल जाने हो हामी त।
हो, हामी कहाँ जाने हो रे?
महेन्द्र पुल।
के गर्न?
घुम्न।
होइन, सही सही बताउनु पर्छ। हामी जाँदैछौँ हेल्दी लिभिङ नेपालको अफिसमा, होइन त? सामान एक्सचेन्ज गर्न है कि दिन मात्रै लिन मात्रै हो?
फेरि थप्ने होला नि भने थपेर आउने होला।
फाइनली गाइस, हामी आइपुगेछौँ हाम्रो अफिसमा। यता छ आमा छोरा अनि म यता छु। सामान एक्सचेन्ज गर्न आएको गाइस।
अब फुसायो भने बाहिरै फुसाउने त्यस्तो खालको के मान्छेले मनमा रिसायो भने मुखले मात्रै उस गर्छ नि त।
राम्रो गर्छ।
राम्रो हो, म त्यस्तो गर्नु मन लाग्दैन फेरि।
गाइस, हामी चाहिँ हेल्दी लिभिङ नेपालको अफिसमा गएर पनि फर्किसक्यौँ। अहिले तुलसी घाट आइपुगेको छ। अनि यस्तो रहेछ ल पुलको अवस्था, यस्तो राम्रो बनाएर रहेछ यो तुलसी घाटको पुल। आहा, अब भने गजब हुने भयो है, गजब।
मान्छे
लु
है।
मान्छे मरेछ।
मान्छे पोल्दै रहेछ कि?
हाम्रो उसमा रहेछ कि है।
चल बुढो के आइगयो मान्छे ढुङ्गा बिचरा
हो। वाउ, अब हामी येल्लो पुलमा चढ्न पाउने भयो है। येल्लो पुलमा यी सुरुवात गरिहाल्यो नभन्दै।
कलर जान्छ होला नि यो येल्लो
जान त जान्छ तर एकदम टिकाउ हुन्छ।
हो।
बाबु, येल्लो पुलमा हिँड्दैछ हजुर?
येल्लो पुलमा हिँडेछ रे। अँ भन,
भुइँको येल्लो पुलमा हिँड्दै हो।
अँ भन्नु,
अब ऊ माथि पनि हिँड्नुपर्छ है लोसारमा।
अँ भन्नु।
लोसारमा पेलुसङ टु तमुदी अनि तमुदी टु पेलु गर्नुपर्छ है बाबु यो येल्लो ब्रिजमा, येल्लो ब्रिजबाट।
यस भन्न, यस आमा।
बाबु त कस्तो डराएको हो के। ल है साथीहरू, हाम्रो यो तुलसी घाटको पुल हो, बन्ने क्रममै रहेछ। अब छिट्टै नै कम्प्लिट भएको हेर्न पाउँछ हामीले। कस्तो राम्रो देखेको।
पुत्री घर भवन। यता भयो पेलुसङ जाने बाटो, हामी यता जाँदैछौँ। यस्तो राम्रो छ हाम्रो पेलुसङ जाने गेट। अनि यो पिपलको चौतारी,
के हेरेछ मान्छेहरूले?
त्यो सेतीहरू होला नि,
सेती बौलाको होइन।
सेती बौलाको त छैन होला खासै आज त, किनभने साह्रो ठुलो त परेन नि त है। वाउ, हाम्रो पोखरामा अहिले घाम लागिसकेको छ।
मम्मी हेर्नुहोस् न।
यहाँ आमामा बकोटे है बाबु,
मम्मी हेर्नु भएको दे.
My God है बाबु,
बकोटे कति ठुलो।
अर्को के हो त?
वाउ वाउ वाउ, बकोटे हो
अर्को के हो? होइन क्या, यो के, यो अर्को यो के हो?
यो त फुल हो।
फुलको गेडा हो।
हेर्नु फुटको दे त झरेछ।
हामी कहाँ आइपुग्यो रे बाबु? हामी हस्पिटल चोक आइपुग्न लाग्यो है। हामी अहिले पोखरा स्वास्थ्य विज्ञान
मम्मी खोइ त आफ्नो भाइको।
भाइको घर आउँछ क्या, भाइको घर आउँछ क्या।
प्रतिष्ठान रामगढतिर आइपुग्यौँ घुम्दै फिर्दै। हुई बाबु, अहिले घाम लागिसकेको छ एकदमै एकदमै त होइन, अलिअलि। देख्नुभयो हजुरहरूले, मेरो आँखा हेरेर पनि थाहा पाउनुभयो होला नि, घाम लागेपछि मेरो आँखा चिम्सी हुन्छ। सो हाम्रो पोखरामा घाम लागिसकेको छ, हामी आइपुग्यौँ यहाँ। मलाई पनि गिलुङ जान मन पर्यो। मलाई कसले लान्छ गिलुङ?
कसले पनि
कसले पनि लाँदैन। मलाई कसले नि मन पर्दैन, त्यही भएर मलाई कसले नि गिलुङ लान्न।
हजुरको गाउँ होइन, यो आफ्नै गाउँ हो हजुरको तारको।
मलाई गाउँ नभए नि जान मन पर्यो नि त। गाउँ नभए नि जान मन पर्यो नि त मलाई।
हजुरको गाउँ जानु, मेरो गाउँ जान्छु आफ्नो।
हामी तुलसी घाटको वारी आइसकेछौँ साथीहरू। यो येल्लो ब्रिजबाट यता वारी आइसकेछौँ हामी। अनि यता छ सेती नदी, अहिले ठिकठिकै रहेछ सेती नदी। अनि यता यस्तो छ, घाम लागिसकेको छ। GOAT goat, GOAT goat भन्न, कस्तो राम्रोसँग चरेको है गोटहरू है। बेबीहरू पनि रहेछ। फाइनली गाइस, हामी चाहिँ हस्पिटल चोकको गीता मन्दिर रोडमा आइपुगेछौँ। हामी बहिनीनिर जाँदैछौँ, हामी दुईजना फेरि पनि। को बहिनी हो त नि भन्ने कुराहरू त हजुरहरूले भिडियो मार्फत नै देख्नुहुनेछ, सो हेर्दै गर्नुहोला। भानु मार्ग टोल विकास संस्थाभित्र हो हामी जाने। अब रोड भयो हस्पिटल चोक जाने, अनि हामी जाँदैछौँ यता हस्पिटल चोकको तल भानु चोक रे, ए भानु टोल रे, भानु भन्थ्यो कि के भन्थ्यो रे है। सालको रुख कति राम्रो रहेछ। वाउ, घाम लागेको त कस्तो राम्रो देखेको हाम्रो पोखरा। फाइनली हामी आइपुग्यौँ बहिनीको घर। होइन त गाइस, हेलो, किन नबोलेको हो आमा?
हेलो, जुत्ता खोलाम
दिदी
के हुन्छ त
मम्मी, जुत्ता खोलाम।
खोल्नुहोस्।
नबोल्ने आमा? हाई, म बहिनीको घर जान्छु भन्थ्यो नि त साथीहरू। म बहिनीको घर आएर पनि मैले एउटा कुर्ता किनिसकेँ। यस्तो छ बहिनीको घरमा कुर्ताहरू यस्तो राम्रो राम्रो पाइन्छ। हजुरहरूलाई पनि चाहिएको खण्डमा आउन सक्नुहुन्छ। हस्पिटल चोकको थोरै तल। अनि बहिनी चाहिँ जयन्ती गुरुङ हुनुहुन्छ होइन त साथीहरू। यस्तो छ यस्तो राम्रो भरपर्दो सस्तो कुर्ता साडीहरू पाइन्छ यहाँ बहिनीनिर। मैले त किनिसकेँ दसैँको कपडा। सो अब टिका भन्ने कुरा त्यस्तै हो। म कुर्ता लाएर छमछमती नाच्ने छु टिकटकमा अनि हजुरहरूलाई सो गर्ने छु होइन त। बाई बाई। ल बाई बाई। फुलले हो बाई बाई गर्ने। फुलको हातहरू यति धेरै रहेछ है बाई बाई गर्ने। ल गयौँ है त साथीहरू, हामी बहिनीको घरबाट फेरि पनि हस्पिटल चोकको रोडमा निस्किसकेछौँ। यस्तो राम्रो फुल फुलिरहेको रहेछ यहाँ। अनि साँझ पनि परिसकेको हुनाले लाइटहरू सबै जलिसकेको छ हस्पिटल चोक वरिपरि। यता मेडिकलको लाइन हो, यति धेरै मेडिकलहरू छ प्लस होटेलहरू पनि। अनि हामी हिँड्दैछौँ यता छोराको साथमा। ओके साथीहरू, फाइनली म घर आइपुगेँ। अनि आज हामी दिदीबहिनी मिलेर हेल्दी लिभिङ नेपालको अफिसमा गएर पनि फर्क्यौँ। अनि त्यसपछि जयन्ती बहिनीनिर गएर एउटा कुर्ता पनि किने। अब कुर्ताको कलर कस्तो छ भने हजुरहरूलाई उत्सुकता भयो होला, मैले देखाएको त छुइनँ। अब पक्कै पनि देख्नुहुनेछ मेरो टिकटक एन्ड युट्युब भिडियोमा। हजुरहरूलाई पनि यदि कुर्ता, सुरुवाल, टप्स, लेगिन्स अनि साडी चाहिएको छ भने जयन्ती गुरुङलाई सम्पर्क गर्नुहोला। अनि उहाँको घर रहेछ हस्पिटल चोकभन्दा थोरै तल भानु मार्गभित्र। भन्दै आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो त हजुरहरूलाई आजको भिडियो? जस्तोको तस्तै कमेन्ट गरिदिनु साथीहरू, भिडियो वाच मात्रै नगरिदिनु होला, कृपया कमेन्ट एन्ड लाइक पनि गर्न नबिर्सिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पहिलेबाट मेरो च्यानलको फ्यामिली हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।